नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ। तपाईले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। पछिल्लो समय प्रधानमन्त्री ओलीलाई आफ्नो पद र अध्यक्ष पदबाट, नेकपाको अध्यक्ष पदबाट हटाउनको लागि सम्पूर्ण त्यहाँका समितिका सदस्यहरू लागि परेका छन् र सबै एकजुट भएका छन्। र पछिल्लो समय नेपालमा पनि ओलीको विरोध बढिरहेको छ, तर फेरि उनको समर्थन गर्दै विभिन्न जिल्लाहरूमा ठूला ठूला जुलुसहरू पनि निस्किरहेका छन्। आज हामीले कुरा गर्नेछौँ प्रधानमन्त्री ओलीलाई किन हटाउन सकिँदैन प्रधानमन्त्रीको पदबाट, कारण के हुन सक्छ र त्यो गम्भीर कारण के हो जसले गर्दाखेरि प्रधानमन्त्री ओली प्रधानमन्त्रीको पदबाट हट्न सक्दैनन् भन्ने कुराबारे चर्चा गर्नेछौँ। पछिल्लो केही समय अगाडि भारतले उनलाई प्रधानमन्त्रीबाट हटाउनको लागि कोसिस गरिरहेको भन्ने कुरा आएको थियो। त्यस लगत्तै प्रचण्डले फेरि उनीमाथि वार गरेका थिए अथवा मैले भनेको हुँ, भारतले भनेको होइन हटाउन भनेर भनेका थिए। पछिल्लो समय हिजो मात्रै ओलीले दिएको एउटा वक्तव्य जुन अहिले सामाजिक सञ्जालमा विरोध गर्नेहरूले समेत पनि समर्थन जनाइरहेका छन् र उनलाई एकदमै राम्ररी समर्थन गरिरहेका छन्, त्यो वक्तव्य के हो यसबारे पनि हामीले चर्चा गर्नेछौँ। तपाईँमाझ हामीले खुलस्त पार्नेछौँ र सुरुमा सुरु गरौँ प्रमुख समाचारबाट अथवा प्रमुख खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै पार्टीबाट राजीनामाको दबाब आए पनि उनी प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट बाहिरिने सम्भावना छैन। उनले राजनीतिक रूपमा नै दबावको सामना गर्ने गरी आफूलाई तयारी अवस्थामा राखेको उनी निकटकाले बताएका छन्। पार्टीमा दबाव खेपे पनि प्रधानमन्त्री ओलीले सरकार सञ्चालनका नियमित कार्यलाई जारी राखी विरोधी खेमाका नेताहरूलाई सरकारकाबाट कुनै पनि हालतमा ब्याक नहुने सन्देश दिएका छन्। सोही सन्देश स्वरूप उनले बिहिबार आकस्मिक रूपमा मन्त्री परिषद बैठक राखी जारी संसद अधिवेशन अन्त्य गर्ने गरी राष्ट्रपति समक्ष सिफारिस गरे। लगत्तै राष्ट्रपतिबाट संसद अधिवेशन अन्त्य भएको घोषणा भयो। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीको स्थायी कमिटी बैठकमा आरोप खेपे पनि सरकार र अध्यक्ष दुवै पद त्याग्न नपर्ने आधारहरूको खोजी गरेका छन्। उनले दबावको सामना गर्न शीर्ष तहमा नै छलफल अघि बढाएका छन्। स्थायी कमिटी बैठकमा आफू विरुद्ध उभिएका नेताहरूलाई समेत छलफलमा सहभागी गराई उनले सहमति र सहकार्यको बाटो रोजेका छन्। दुवैजना पार्टी अध्यक्षको सहमति र हस्ताक्षर बिना पार्टीका कुनै पनि निर्णय आधिकारिक नहुने पार्टी एकताको क्रममा भएको समझदारीले उनलाई दुवै पदमा टिक्न सहयोग पुग्ने देखिएको छ। यस्तै राष्ट्रियताको पक्षमा ओलीले देखाएको अडानले पनि उनको पक्षमा छुट्टै माहौल बनिरहेको छ। प्रधानमन्त्री ओलीले वर्षौंदेखि भारतीय पक्षबाट अतिक्रमण हुँदै आएको लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नक्सा जारी गरी संविधानमा राख्न सफल भएका थिए। पार्टी एकतापछि पार्टीलाई बलियो र प्रभावकारी बनाउने संकल्प गरेका ओली दाहालबीच असमझदारी बढ्दा पार्टीका संरचना अन्यलमा छन्। ओलीलाई प्रधानमन्त्रीबाट हटाउन भएको विभिन्न कसरत अन्तत ओली दाहालमा नै गएर सहमति भई रोकिने देखिएको छ। ओली र दाहालको सहमति बिना पार्टीको कुनै पनि निर्णय हुन नसक्ने प्रावधानले दुवैलाई एक ठाउँमा बाँधिरहेको छ। संसदीय दलबाट प्रधानमन्त्री ओलीलाई हटाउने प्रयास गरिए पनि सो प्रयास पनि असफल हुने देखिन्छ। ओली नै दलका नेता छन् भने उनका विश्वासपात्र सुभाष चन्द्र नेम्बाङ उपनेता छन्। संसदीय दलबाट ओली विरुद्ध अविश्वासको प्रस्ताव राख्ने बाटो नै बन्द भएकाले पनि उनी मजबुत अवस्थामा रहेको पाइएको छ। यसैगरी प्रधानमन्त्री ओली विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न पार्टी विभाजन आवश्यक पर्छ। पार्टी विभाजनको विषयमा ओली र दाहाल दुवै पक्षका नेता सहमत हुने छैनन्। पार्टी विभाजन नभएसम्म ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सम्भव भने देखिँदैन। पार्टीभित्र विभाजनको रेखा जसले कोर्छ ऊ आफै पतन हुने भएकाले पनि पार्टी विभाजन गरी प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तहसम्म कोही पनि पुग्न नसक्ने नेताहरूले बताएका छन्। पार्टी महाधिवेशनसम्म दुवै अध्यक्षको सहमति र समझदारीमा सबै निर्णय हुने प्रावधानका कारण पार्टीलाई अझ बलियो बनाउने विषयमा दुवै अध्यक्ष मिल्नुको विकल्प समेत देखिँदैन। दुई अध्यक्ष र मुख्य नेताहरू बीचको समझदारीमा पार्टी र सरकार सञ्चालन गर्ने मध्यमार्गी विकल्पमा दाहाल नेपाल समूहबीच सहमति नदेखिए पनि बिहिबार राष्ट्रपतिसँगको भेटपछि दाहालले पार्टीका विभिन्न घटनाक्रमले शुभ संकेत नदेखिए पनि एकताको विकल्प नभएको बताएका छन्। उनले सबै सचेत भई पार्टी एकताको पक्षमा उभिनुपर्ने अवस्था आएको स्पष्ट पारेकाले पनि सहमति बाहेक अन्य विकल्प नरहेको देखिएको छ। यस्तो थियो पछिल्लो समय केपी ओलीलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट हटाउन नसक्नुको प्रमुख कारणहरू, किनकि उनलाई हटाउनको लागि पार्टीलाई फुटाउनु पर्ने देखिन्छ। नेकपालाई फुटाएर फेरि पहिलाको जस्तै दुई तीनवटा पार्टीहरू बनाउनु पर्ने अवस्था आउन सक्छ। त्यसकारणले गर्दाखेरि पार्टी फुटाउनेमा कुनै नेताहरूले सहमति गर्ने छैनन् र यो सहमति नै उनीहरूको पतन हुने भएकाले गर्दाखेरि उनलाई प्रधानमन्त्रीको पदबाट हटाउन असम्भव रहेको पनि देखिएको छ। यो खबर हामीले राजधानी दैनिकमा सबिन शर्माले लेखेको लेखबाट साभार गरेका हौँ। पछिल्लो समय यसरी आफ्नै पार्टीभित्र विवाद बढ्दै जानु, आफ्नै सरकारका आफ्नै पक्षका नेताहरूले सपोर्ट नगर्नु र साथै जनताले पनि विभिन्न कारण देखाएर सपोर्ट नगर्नुलाई तपाईले ओलीको कुन कमजोरीको कारणले गर्दाखेरि यस्तो भएको जस्तो लाग्दछ? तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र साथै ओलीलाई हटाउनु नै विकल्प हो त? यदि ओलीलाई हटायो भने हामीले कसलाई बनाउने प्रधानमन्त्री? किनकि हामीले धेरैलाई जाँचबुझ गरिसकेका छौँ, धेरैको चरित्र पनि हामीलाई थाहा भइसकेको छ। त्यसकारणले गर्दाखेरि अब कि त नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, नत्र भने हटाउनुमा कुनै विकल्प नरहेको पनि बताइरहेका छन् विशेषज्ञहरू, जानकारहरू। फेसबुक र विभिन्न सामाजिक सञ्जालहरूमा थुप्रै पोस्टहरू प्रष्टै देखिएको छ। तर पछिल्लो समय प्रधानमन्त्री ओलीले एउटा वक्तव्य दिएका छन् जसले गर्दाखेरि अहिले युवाहरू उत्साहित भएका छन्, जुन कुनै पार्टीका युवाले पनि उनलाई समर्थन गरिरहेका छन्। त्यो वक्तव्य के हो भन्ने कुरा हामीले तपाईमा प्रस्तुत गर्न लागिरहेका छौँ। हिजो भर्खरै ओलीले यसरी आफ्नो बचाउ गर्दै र आफ्ना स्तरका सम्पूर्ण नेताहरू सबै हट्नुपर्छ, म पनि हट्न तयार छु भन्दै यस्तो वक्तव्य बोलेका छन्। आउनुहोस्, हामीले यसबारे तपाईलाई जानकारी दिन चाहन्छौँ। यसो भनेका थिए प्रधानमन्त्री केपी शर्मा ओलीले, म दुवै पद छाड्न तयार छु, तर मैले छोड्ने हुँदा मभन्दा उत्कृष्ट नेता आउनु पर्यो, होइन भने म नयाँ पुस्तालाई छाडिदिन्छु। हामी नेतृत्वका सबैजनाले एकैचोटि रिटायर्ड हुन तयार हुनुपर्छ, हाम्रै पुस्ताले मात्रै कति नेतृत्व गर्ने भनेर यस्तो भनेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले, जसले गर्दाखेरि अहिले यो युवाहरूमाझ एकदमै क्रेज बढेको छ। किनकि उनले यदि यो आधिकारिक रूपमै भएको हो भने हामी सबैले उनलाई सम्मान गर्नुपर्छ भनेर विभिन्न फेसबुकका वालहरू पोस्ट भएका छन्। कलाकारदेखि सञ्चारकर्मी लगायत पत्रकारदेखि जनताहरूले उनको समर्थन गर्दै यो पोस्टलाई कपी पेस्ट गर्दै साभार पनि गरिरहेका छन्। तपाईँले यस विषयमा के भन्नुहुन्छ? प्रधानमन्त्रीले भनेको यो कुराले म पनि 100% सपोर्ट गर्छु। यदि पद छाड्ने नै हो भने उनीभन्दा उत्कृष्ट नेता आउनु पर्यो, होइन भने नयाँ पुस्ता अथवा युवा पुस्तालाई सुम्पिनु पर्यो। यसैबीच ओलीको चट्टानी अडान आएको छ। प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्दिन भनेर उनले बैठकमा भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट नहट्ने चट्टानी अडानमा उभिएका छन्। पार्टीले जे गर्छ गरोस्, तर आफूले दुवै पद नछाड्ने प्रधानमन्त्री ओलीको दृढ अडान छ। प्रधानमन्त्रीको यही अडानका कारण दुई अध्यक्षबीच समझदारीका लागि एक दिन समय लिएर स्थगित भएको नेकपा स्थायी कमिटी बैठकअघि कुनै चमत्कार हुने संकेत देखिएन। शुक्रबार 3 घण्टासम्म बालुवाटारमा चलेको दुई अध्यक्ष बीचको छलफलमा ओली आफ्नो अडानबाट टसमस पनि भएनन्। तत्कालीन एमाले र माओवादीको एकता गर्ने गोप्य सहमतिका दुई साक्षी महासचिव विष्णु पौडेल र अर्का नेता जनार्दन शर्मालाई समेत राखेर केपी ओलीसँग अर्का अध्यक्ष प्रचण्डले शुक्रबार बालुवाटारमा लामो तर निष्कर्षहीन छलफल गरेका थिए। छलफलमा प्रचण्डले 2075 जेठ 2 गतेको समझदारीमा फर्किए कुरा मिल्न सक्ने संकेत गरेका छन्। तर ओलीले 2076 मङ्सिर 4 गते भन्दा पछाडि फर्किन नसक्ने बताउँदै प्रधानमन्त्री र अध्यक्ष दुवै पद नछाड्ने अडान राखेका छन्। प्रचण्डले प्रस्ताव गरेको जेठ 2 को समझदारी भनेको ओली र प्रचण्डले अढाई अढाई वर्ष आलोपालो प्रधानमन्त्री चलाउने भन्ने हो। त्यो समझदारीलाई मान्ने हो भने ओलीले आगामी मङ्सिरमा प्रधानमन्त्री पद प्रचण्डलाई हस्तान्तरण गर्नुपर्ने देखिन्छ। तर ओली त्यसो गर्न भने तयार छैनन्। केपी ओलीले यसअघि नै सहमति जनाइसकेको मङ्सिर 4 को सहमति भनेको 5 वर्ष ओलीले प्रधानमन्त्री चलाउने र प्रचण्डले कार्यकारी अध्यक्ष चलाउने भन्ने हो। यसो गर्दा ओली प्रधानमन्त्री र अध्यक्ष दुवै पदमा निरन्तर कायम रहनेछन्। शुक्रबारको छलफलमा प्रचण्डले ओलीलाई प्रधानमन्त्री र अध्यक्ष मध्ये एक पद छाड्न आग्रह गरेका थिए। ओलीबाट सरकार र पार्टी दुवै चल्न नसकेको भनेर बहुमत नेताहरूले दुवै पद छाड्न भन्दै आए पनि एउटा पद छाडेमा पार्टीभित्रको विवाद समाधान हुने प्रचण्डको संकेत थियो। प्रधानमन्त्री ओली जेठ 2 को समझदारीमा नफर्कने हो भने नयाँ सम्झौतामा हुनुपर्ने प्रचण्डले छलफलमा बताएका थिए। त्यो भनेको ओलीले तत्काल प्रधानमन्त्री पद त्याग्ने नै हो। पछिल्लो समय प्रचण्डले जस्तै माधव नेपाल पक्षले पनि ओलीले तत्काल प्रधानमन्त्री छाड्नुपर्ने बताउँदै आएको छ। यसको अर्थ केपी ओलीले प्रधानमन्त्री छाडेमा पार्टीको गतिरोध अन्त्य हुनेछ र उनी पहिलो वरीयताको अध्यक्षका रूपमा शक्तिमै रहनेछन्। त्यसपछिको प्रधानमन्त्री प्रचण्ड कि माधव नेपाल बन्ने भन्ने कुरा त्यो अर्को पाटो हुनेछ। बालुवाटारमा शुक्रबार भएको वार्तामा प्रचण्डले 2075 जेठ 2 को समझदारीमा फर्किँदा अहिलेको विवाद टुङ्गो लाग्ने आशय व्यक्त गरेको स्रोतले जनाएको छ। तर ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पद नछाड्ने अडान दोहोऱ्याएपछि समझदारीको वातावरण बन्न नसकेको स्रोतको भनाइरहेको छ। ओलीको यही अडान कायम रहँदा पार्टी नेताहरूलाई कन्भिन्स गर्न नसकिने र स्थायी कमिटिको बैठकले उनलाई तत्कालै राजीनामा गर्न निर्देशन दिने अवस्था आउन सक्ने बालुवाटारको छलफलमा ओलीलाई बताएका थिए। जवाफमा ओलीले पार्टीले जे गर्छ गरोस्, तर दुवै पदबाट हट्दैन भनेका थिए। यस्तो थियो पछिल्लो समय प्रचण्ड र ओलीबीच भएको गम्भीर छलफल, जुन 3 घण्टा लामो चल्यो तर त्यसको निष्कर्ष कुनै आएन। तर तपाईको विचारमा के लाग्छ, अबको प्रधानमन्त्री केपी ओली बाहेक माधव कुमार नेपाल बन्दा ठिक हुन्छ कि प्रचण्ड बन्दा ठिक हुन्छ, या केपी ओलीले आफ्नो पद नछाड्दा ठिक हुन्छ? तपाईले कमेन्ट बक्समा आफ्नो विचार कमेन्ट गर्न सक्नुहुन्छ। यो आँट, यो जाँचबुझ अथवा यो जाँगरिलोपन र आफ्नो देशलाई बनाउने एउटा साहस आँट सबैमा हुनुपर्छ। तपाईले यसबारे कमेन्ट गर्न सक्नुहुन्छ र साथै पछिल्लो समय यसरी प्रधानमन्त्रीको पदबाट हटाउन खोज्नुको विभिन्न कारणहरू तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै ताजा ताजा अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।